हेलो, नमस्ते, welcome to Math Addiction। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ सीम्याट र पियुम्याट 2083 को लागि इम्पोर्टेन्ट क्वान्टिटेटिभ एबिलिटीसँग रिलेटेड 20वटा इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसन्सहरू। यदि तपाईँ सीम्याट र पियुम्याटको एक्जाम दिएर राम्रो स्कलरसिप पाउने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 चाहिँ हाम्रो एभरेजसँग रिलेटेड हो। What is the average of first 5 multiples of 12 भनेर भन्दैछ। 12 भन्ने जो सङ्ख्या हुन्छ त्यसको सुरुको पाँचवटा जो मल्टिपल हुन्छ त्यसको एभरेज कति हुन्छ? सो सुरुमा पाँचवटा मल्टिपल लेखौँ है त। सो पहिलो मल्टिपल हुन्छ 12 1 जा 12, दोस्रो हुन्छ 12 2 जा 24, त्यसपछि 12 3 जा 36, त्यसपछि 12 4 जा 48, लास्टमा 12 5 जा 60। यो भयो हाम्रो फर्स्ट 5 मल्टिपल्स अफ 12। यसको एभरेज कति हुन्छ? अब नर्मली एभरेज निकाल्ने तरिका हुन्छ सबैलाई जोड्ने र डिभाइड बाई एन गर्ने, यसलाई हामी एभरेज अथवा मिन भन्छौँ। सो यसको मतलब हुन्छ तपाईँले 12 plus 24 plus 36 plus 48 plus 60 गरेर डिभाइड बाई 5 गर्नु पर्यो, एन्सर आइहाल्ला। तर अब जो म तपाईँलाई भन्न गइरहेको छु त्यसलाई राम्रोसँग सुन्नु होला है त। जो हामीले यहाँनिर पाँचवटा सङ्ख्या लेख्यौँ यसलाई हामी एरिथमेटिक प्रोग्रेसन भन्छौँ। कुनै पनि नम्बरको मल्टिपल लेख्नुभयो भने त्यो चाहिँ एरिथमेटिक प्रोग्रेसन हुन्छ। जस्तै मान्नुहोस् हामीले मल्टिपल अफ 6 लेख्यौँ अरे, कतिवटा भन्दाखेरि सुरुको सातवटा, फर्स्ट 7 मल्टिपल्स अफ 6 भन्नाले 6 1 जा 6, 6 2 जा 12, 6 3 जा 18, त्यसपछि 24, त्यसपछि 30, अनि 36, अनि 42। यो पनि के हुन्छ, एउटा एपी हुन्छ। एपी को अर्थ के हो? लगातार आउने दुईवटा सङ्ख्या बीचको डिफरेन्स लास्टैसम्म सेम हुनु पर्यो। जस्तै 6 र 12 को डिफरेन्स यो एक्जाम्पलमा 6 नै छ, 12 र 18 को डिफरेन्स पनि 6 हुन्छ, 18 र 24 को डिफरेन्स पनि 6 हुन्छ। अफकोर्स मल्टिपल अफ 6 भएको हुनाले हरेक दुईवटा मल्टिपल बीचको डिफरेन्स 6 नै हुन्छ। सो यसलाई हामी कमन डिफरेन्स भन्छौँ। सो लगातार आउने दुईवटा सङ्ख्या बीचको डिफरेन्स सेम छ भने त्यो एपी हो, माथिवाला पनि एपी हो, किनभने 12 र 24 बीचको डिफरेन्स 12 हुन्छ, 24 र 36 बीचको डिफरेन्स पनि 12 हुन्छ, यो दुईटाको डिफरेन्स पनि 12 हुन्छ र यो दुईटाको डिफरेन्स पनि 12 हुन्छ। सो बुझ्नुभयो एपी भनेको के हो? लगातार आउने दुईवटा सङ्ख्या बीचको डिफरेन्स सेम छ भने त्यसलाई एपी भन्छन्। र एपी को लागि सर्टकट हेर्नुहोस्, यदि हामीलाई एउटा एपी नै दिएको छ भने यसको एभरेज भनेको बीचवाला सङ्ख्या हुन्छ। कति सजिलो त, ठिक्क सेन्टरवाला सङ्ख्यालाई हामी एभरेज भन्दा रहेछौँ। त्यसो भए 36 option A right answer हो यसको। अच्छा, अब तपाईँलाई लाग्न सक्छ कि सर यहाँ 5 मल्टिपल नभएर 6 मल्टिपल भएको भए, 6 मल्टिपल भएको भए एउटा सङ्ख्या थपिन्थ्यो, 72 हुन्थ्यो। अब यसको बीचवाला सङ्ख्या पत्ता लगाउन त गाह्रो छ, 36 पनि हुँदैन, 48 पनि हुँदैन, 36 र 48 को बीचमा पर्ने सङ्ख्या हुन्छ, ठिक छ। सो यो केसमा तपाईँ एउटा अर्को टेक्निक लगाउन सक्नुहुन्छ, पहिलो सङ्ख्या प्लस लास्ट सङ्ख्या divide by 2, 12 plus 72 divide by 2 गरिदिनुहुन्छ भने तपाईँको एन्सर आइहाल्छ। 12लाई 2ले डिभाइड गर्दा 6 हुन्छ, 72लाई 2ले डिभाइड गर्दा 36 हुन्छ, 36 प्लस 6 गरिदिने हो भने 42 तपाईँको एन्सर आइहाल्छ। 42 भनेको एभरेज हुन्छ, राइट? सो हामीले बुझ्नुपर्ने कुरा एउटा एरिथमेटिक प्रोग्रेसनको एभरेज भनेको हमेसा बीचवाला सङ्ख्या हुन्छ। यदि बीचवाला सङ्ख्या छुट्याउन गाह्रो छ भने फर्स्ट र लास्टलाई जोडेर डिभाइड बाई 2 गर्दा हुन्छ है त। हालाकि तपाईँ बीचको दुईवटालाई जोडेर पनि डिभाइड बाई 2 गर्न सक्नुहुन्छ। 36 plus 48 divide by 2 गर्नुभयो भने पनि यसको एन्सर 42 नै आउँछ। सो हामीसँग धेरै अप्सन छन्, कुनै पनि एउटा तरिका तपाईँ लगाउन सक्नुहुन्छ है त। यो चिजलाई ध्यानमा राख्नु होला, ठिक छ। Okay, question number 2। The average weight of 8 women increases by 2.5 kg when a new woman replaces one of them weighing 65 kg. Find the weight of the new woman. So यसले के भन्छ भन्दाखेरि हामीसँग 8वटा महिला छन्, 1 2 3 4 5 6 7 8, यो 8 वुमन हो। यसमध्ये एकजना वुमनको वेट चाहिँ 65 केजी छ। मान्नुहोस् यो पहिलो वालाकै वेट 65 केजी छ, बाँकीको हामीलाई दिएको छैन। हामीले के गर्यो भन्दाखेरि यो आइमाईलाई, पहिलोवाला वुमेनलाई हटाएर यसको ठाउँमा एउटा नयाँ वुमेन लिएर आयौँ, नयाँ आइमाईलाई हामीले एड गऱ्यौँ। एउटालाई हामीले रिमुभ गऱ्यौँ 65 केजी वेटवालालाई, त्यसको ठाउँमा एउटा नयाँ आइमाई लिएर आयौँ, जसको कारणले के भयो भन्दाखेरि यो पुरै ग्रुपको, पुरै ग्रुप भन्नाले यो 8 जनाको, 9 जना हुँदैन है त, एउटालाई हटाएर तपाईँले नयाँ हाल्नु भएको छ भने 8 जना होला नि त। यो 8 जनाको एभरेज 2.5 केजीले बढ्यो। पहिला जति यसको एभरेज होला त्योभन्दा 2.5 केजीले बढेको छ। यसको मतलब सेकेन्डवाला आइमाईको वेट पनि 2.5ले बढेको छ, थर्डवालाको पनि 2.5ले बढेको छ, यसको पनि 2.5ले बढेको छ। सो हामीलाई क्वेसनले सोधिरहेछ, जो तपाईँले यो नयाँ वुमेन थप्नु भएको छ यसको वेट कति रहेको होला, ठिक छ। सो यसलाई सल्भ गर्ने फास्ट तरिका, हामी सबसे पहिला लेख्छौँ जुन वुमेन हामीले हटायौँ उनको वेट कति थियो, 65। पहिला 65 लेख्ने, त्यसपछि प्लस साइन दिने। प्लस किन? किनभने यहाँनिर वेट बढेको छ, 2.5 केजीले इन्क्रिज भएको छ। यदि डिक्रिज भनिदिएको भए माइनस हुन्थ्यो, ध्यान राख्नु होला। प्लस कुन बेला लगाउने र माइनस कुन बेला लगाउने। प्लस लगाउने इन्क्रिज, एभरेज बढेको छ भने, माइनस लगाउने एभरेज घटेको छ भने। कतिले बढिरहेछ एभरेज? 2.5ले। कति जनाको बढिरहेछ? 8 जना, आठैजनाको बढिरहेछ कि छैन? त्यसैले इन्टु 8 गर्ने। र अब तपाईँ क्यालकुलेसन गर्नुहुन्छ, 65 plus 2.5 into 8, 2.5 into 8 गर्दाखेरि तपाईँको एन्सर आउँछ 20 है। एकदम सजिलो छ क्यालकुलेसन गर्न। 8 दुनी 16, त्यसै गरेर 8 इन्टु 0.5 भनेको 4 हुन्छ, 16 प्लस 4 20 हुन्छ। अब 65 प्लस 20 भनेको 85 हो। यसको मतलब नयाँ आइमाईको वेट 85 केजी रहेछ। So option B is the right answer. ठिक छ, यसरी गर्ने हामीले टेक्निक लगाएर। Question number 3, average age of 5 persons is 42 years. 5 जनाको एभरेज एज हामीलाई दिएको छ 42 years. Another group has 8 persons, एउटा अर्को समूहमा 8 जना छन् जसको एभरेज एज हामीलाई 81 दिएको छ। When both groups are mixed, यदि हामीले दुइटै ग्रुपलाई, दुइटै समूहलाई मिलाइदियौँ भने what is the average age of all person, सम्पूर्ण व्यक्तिहरूको औसत उमेर कति हुन्छ यो हामीले निकाल्ने, ठिक छ। सो हामीसँग कतिवटा ग्रुप छ? दुईवटा ग्रुप छ। हामी लेखिदिन्छौँ यहाँनिर, यो ग्रुप ए हो, ग्रुप 1 लेख्यो भने हुन्छ है, अनि यो ग्रुप बी हो। यो बुझाउनको लागि हो, एक्जाममा त यसरी थोडी गरिन्छ, एक्जाममा त डाइरेक्टली एक लाइनमा एन्सर निकाल्ने हो। ग्रुप एमा कतिजना छन्? 5 जना है, यसलाई हामी N1 भन्छौँ। ग्रुप एमा 5 जना छन्। ग्रुप बीमा कतिजना छन्? ग्रुप बीमा 8 जना छन्। अनि यो ग्रुप ए को जो 5 जना छ यसको एभरेज कति हो? त्यसलाई x1 बार भन्छन्, 42 वर्ष हो। ग्रुप बी को एभरेज चाहिँ हामीलाई 81 वर्ष दिएको छ। अब यदि हामीले यो दुईटै ग्रुपलाई मिलाएर एउटै बनाइदियौँ भने त्यसको एभरेज एज कति हुन्छ? त्यसलाई हामी एक्स बार 1 2 भन्छौँ, यसलाई कम्बाइन्ड एभरेज भन्छ है त। कहिले पनि दुईवटालाई मिलाएर तपाईँ एउटै बनाउँदै हुनुहुन्छ भने त्यसलाई कम्बाइन्ड एभरेज भन्छ। र यो निकाल्नको लागि हामीले पहिलो ग्रुपको टोटल निकाल्नुपर्छ। पहिलो ग्रुपको टोटल निकाल्ने तरिका N1 X1 bar plus दोस्रो ग्रुपको टोटल निकाल्नुपर्छ N2 X2 बार, र यसलाई डिभाइड गर्नुपर्छ कुल व्यक्तिहरूको सङ्ख्या या कुल अब्जेक्ट्सबाट है त, N1 plus N2। यो फर्मुला हो। भ्याल्यु राखिदिनुहुन्छ N1 को 5 इन्टु 42 भइहाल्यो। N2 र x2 बारको भ्याल्यु राख्दा 8 इन्टु 81 हुन्छ। डिभाइड गर्दाखेरि 5 प्लस 8 हुन्छ है त। ध्यान दिएर भ्याल्यु राख्नुहोला। Equal to 5 into 42, 5 2 जा 10, 5 4 जा 20 प्लस 1 21, सो 210 प्लस 8 1 जा 8, 8 8 जा 64, 648 डिभाइड बाई 13 भइरहेछ है। अब 210 र 648 जोड्ने हो भने लास्टमा 8 आइहाल्छ, 4 र 1 जोडिन्छ 5 भइहाल्छ, 6 र 2 जोडिन्छ 8 भइहाल्छ, 858 भयो डिभाइड बाई 13। अब सकेसम्म ठ्याक्कै भाग जानुपर्ने हो, कोसिस गरौँ है त। 85लाई 13ले भाग गर्ने, 13 6 जा चाहिँ 78 हुन्छ, सो 6 त आउने नै भयो। अब 85बाट 78 माइनस गरिदिने हो भने फेरि 7 आइहाल्छ, फेरि 78 भइहाल्यो, सो 13 6 जा 78 फेरि। सो यसको मतलब 858लाई 13ले भाग गर्दा ठ्याक्क 66 आउँछ। So option D is the right answer, 66 years है त। Question number 4, the average of 3 numbers is 77। तीनवटा सङ्ख्याहरूको एभरेज हामीलाई 77 दिएको छ। सुरुको 3-4वटा क्वेसन चाहिँ एभरेजसँग रिलेटेड छ, मैले यस्तै तरिकाले बनाएको छु है। सुरुको 4वटा क्वेसन एभरेजसँग रिलेटेड, त्यसपछि तपाईँको पर्सेन्टेज आउला, सिपिएसपी आउला। सो राम्रोसँग हेर्दै जानु होला, यो नसोच्नु होला कि पुरै भिडियो एभरेजको बारेमा हो, त्यस्तो चाहिँ छैन है त। Okay, the first number is twice the second.
पहिलोवाला सङ्ख्या दोस्रोको डबल हो and the second number is twice the third. Second number चाहिँ थर्डवालाको डबल हो। त्यसो भए पहिलो सङ्ख्या कति हुन्छ यो हामीले निकाल्ने। यहाँनिर हामीले फर्स्ट नम्बर नै फाइन्ड आउट गर्नु छ, ठिक छ। सो पहिला त क्वेसनको सिचुएसन बुझ्नु पर्यो। यहाँनिर जो फर्स्टवाला सङ्ख्या छ, यो फर्स्टको कनेक्सन हाम्रो सेकेन्डसँग छ, सेकेन्डको कनेक्सन हाम्रो थर्डसँग छ। त्यसले हामी सपोज गर्दाखेरि उल्टाबाट सपोज गर्छौँ। हामी थर्डलाई एकछिनको लागि एक्स मान्छौँ। त्यसो भए यो जो सेकेन्डवाला हुन्छ यो यसको डबल हो, 2x हुन्छ। अनि जो यो फर्स्टवाला हुन्छ, यो फर्स्ट भनेको सेकेन्डको डबल हो, त्यसले 4x हुन्छ। ध्यान दिनु होला है त, थर्डवालालाई एक्स मान्ने हो भने सेकेन्ड त्यसको डबल छ 2x, अनि 2x को डबल हुन्छ 4x, ठिक छ। अब हामीसँग तीनवटा सङ्ख्या भयो, 4x भयो, 2x भयो र एक्स भयो। अब क्वेसन अनुसार यो तिनटाको एभरेज कसरी निकालिन्छ? यो तिनटालाई जोडेर डिभाइड बाई 3 गर्ने हो भने यसको एभरेज आउँछ र क्वेसन अनुसार त्यो एभरेज कति हो? 77 हो। सो यहाँनिर 77 भयो, ठिक छ। अब 4 2 6 र 1 7 हुन्छ। सो यहाँनिर 7x भयो बराबर यो 3 ले यता क्रस मल्टिप्लाई हुन्छ, हामी मल्टिप्लाई चाहिँ गर्दैनौँ, 77 इन्टु 3 चाहिँ लेखिदिन्छौँ है त। अनि यो 7 ले 77 लाई काट्ने 11 चोटि, 11 इन्टु 3 गर्ने हो भने एक्सको भ्याल्यु 33 आइरहेछ। तर क्वेसनले जान्न चाहन्छ फर्स्ट नम्बर कति हुन्छ। फर्स्ट नम्बर भनेको 4x हो। सो 4x मा एक्सको भ्याल्यु 33 राख्ने। सो 4 इन्टु 33 गरिदिनुहुन्छ भने 4 3 is 12, 4 3 is 12 plus 1 13, 132 हाम्रो रिक्वायर्ड एन्सर हो। So option D is the right answer है त। यसरी गर्नुपर्छ यसलाई, ठिक। ओके, क्वेसन नम्बर 5, यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टसँग related question. What is the compound interest on rupees 2500 for 2 years at 4% per annum compounded annually भन्दैछ। सो हामीसँग प्रिन्सिपल 2500 छ अनि टाइम चाहिँ हामीसँग 2 इयर्स रहेको छ र रेट अफ इन्ट्रेस्ट जो छ त्यो 4% पर एनम हो र यहाँनिर कम्पाउन्डेड एनुअली भनिदिएको छ। यसको मतलब जो इन्ट्रेस्ट हुन्छ त्यो इन्ट्रेस्ट वर्षको एकचोटि पाइन्छ र प्रिन्सिपलमा जोडिन्छ, ठिक छ। यो तिनटा चिजको हेल्पले हामीले सिआई निकाल्ने। हालाकि हामीसँग फर्मुला पनि हुन्छ, पी ठुलो ब्राकेट सानो ब्राकेट 1 प्लस आर बाई 100 को पावर एन माइनस 1। यो फर्मुला लगाएर तपाईँ भ्याल्यु राखिदिनुहोस्, एन्सर तपाईँको आइहाल्छ, ठिक छ। तर हामी बिना फर्मुला पनि गर्न सक्छौँ। 2 इयर्सवाला क्वेसन एक्जाममा म्याक्सिमम सोध्ने गर्छ। सो यसको लागि तपाईँ सक्सेसिभ पर्सेन्टको टेक्निक युज गर्नुहोला, सक्सेसिभ पर्सेन्टेजवाला हमेसा, ठिक छ। एकदम फास्ट एन्सर तपाईँ निकाल्न सक्नुहुन्छ। कसरी? सक्सेसिभ पर्सेन्टेजको फर्मुला हुन्छ A plus B plus AB by 100 अनि बाहिरपट्टि हुन्छ हाम्रो पर्सेन्टेज। ए को भ्याल्यु 4, पहिलो सालमा कति ब्याज पाउनुभयो 4, बी भनेको सेकेन्ड सालमा कति पाउनुभयो 4, तर सेकेन्ड इयरमा इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पाइन्छ, त्यो इन्ट्रेस्टको इन्ट्रेस्ट भनेको एबी बाई 100 हो, ठिक छ। सो यहाँनिर हामी 4 इन्टु 4 डिभाइड बाई 100 गर्छौँ र ब्राकेट बन्द गरेर पर्सेन्टेजको साइन लगाउन नबिर्सिनु होला। 4 र 4 त 8 हुन्छ, यसको मतलब 2 सालमा 8% त फिक्स हो। तर केवल 8% मात्र मिल्यो भने यो त सिम्पल इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्टमा 8% भन्दा बढी पाइन्छ, त्यो बढी भनेकै यो लास्टवाला पार्ट हो है। सो 4 4 जा 16, 16 बाई 100 गरिदिने हो भने या त तपाईँ मिक्स्ड फ्र्याक्सनमा पनि लेख्न सक्नुहुन्छ या पोइन्टमा पनि लेख्न सक्नुहुन्छ। 16 बाई 100 भनेको चाहिँ 0.16 हुन्छ। सो यसको मतलब यो पुरै ब्राकेटको एन्सर आइरहेछ 8.16%। यसको अर्थ भयो 2 सालमा हामीले टोटल कति कम्पाउन्ड इन्ट्रेस्ट कमायौँ भन्दाखेरि 8.16%। यो 8.16% कसको? अफ हमेसा प्रिन्सिपल हुन्छ। सो यसको अर्थ भयो यदि हामीले 8.16% अफ 2500 निकालिदियो भने हाम्रो डाइरेक्ट एन्सर आइहाल्छ। अब तपाईँलाई गाह्रो लागिरह होला कि सर 8.16% कसरी क्यालकुलेसन गर्ने, त यहाँ हेर्नुहोस् म छु त, म सिकाइरहेको छु। 8.16% कसको निकाल्ने हामीले? 2500 को निकाल्ने, ठिक छ। कहिले पनि यहाँनिर पर्सेन्टेजको साइन तपाईँले देख्नुभयो र मल्टिप्लाईमा रहेको नम्बरको पछाडि दुईवटा जिरो देख्नुभयो भने तुरन्तै यो दुईवटालाई उडाइदिनु होला, किनभने पर्सेन्टेज भनेको अपनमा 100 हो र यहाँनिर 2500 को पछाडि दुई जिरो छ भने कसो नकाटेला। अब अपनमा 100 किन लेख्ने त होइन, यो कम्पिटेटिभ एक्जामहरूमा यस्ता चिजहरू लेखेर समय बर्बाद गर्नु हुँदैन। सो सिधा सिधा हाम्रो हिसाब भयो 8.16 मल्टिप्लाई बाई 25 गर्नु छ हामीले, बस यति चिज ख्याल गर्नुहोस् है।
अब तपाईँलाई मल्टिप्लाई बाई 25 को टेक्निक भनिदिन्छु म। 8.16 into multiply by 25 गर्न गाह्रो भयो हामीलाई, त्यसो भए 25लाई हामी 100 बाई 4 चाहिँ लेख्न सक्छौँ। 100 बाई 4 भनेको 25 नै हुन्छ। यसको फाइदा के भयो? 8.16ले 100लाई मल्टिप्लाई गर्न त सजिलो छ, ठ्याक्कै यो पोइन्ट हटिहाल्छ। त्यसो भए 816 डिभाइडमा 4 छ र अब हामी इजिली काट्न सक्छौँ। 4ले 81लाई काट्दाखेरि 20 चोटि जान्छ, 1 बच्छ, 1 र 6 16 हुन्छ, 4ले 16लाई काट्दाखेरि 4। यसको मतलब 204 रुपियाँ चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। Option B is the right answer. यसरी हामीले गर्ने, ठिक छ। अब तपाईँ यसलाई फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई यदि यो लेन्थी लागिरहेछ कि सर यसमा अलिकति क्यालकुलेसन चाहिँ गाह्रो लाग्यो मलाई भन्नुहुन्छ भने फर्मुलाबाट गर्न सक्नुहुन्छ। फर्मुला लगाउँदा 2500 लेख्ने सुरुमा प्रिन्सिपल, त्यसपछि ठुलो ब्राकेट सानो ब्राकेट, 1 प्लस रेट भनेको 4 हो, 4 बाई 100को स्क्वायर हुन्छ अनि माइनस 1 हुन्छ, ठिक छ। 2500 जस्ता हो त्यस्तै हो। अब यसलाई काट्न चाहिँ आउनु पर्यो। सो 4ले 100लाई काट्दा 25 चोटि, यहाँनिर 1 हुन्छ है त। सो यो भइहाल्छ हाम्रो 25 1 जा 25, त्यसमा यतावाला 1 जोडिन्छ। सो 26 बाई 25 को होल स्क्वायर हुन्छ माइनस 1। अब यसमा तपाईँलाई 26 र 25 को होल स्क्वायर थाहा हुनुपर्छ, मेन कुरा त्यो है त। 26को स्क्वायर हुन्छ 676, 25को स्क्वायर हुन्छ 625, अनि यहाँनिर माइनस 1 पनि छ। 2500 जस्ता हो त्यस्तै। अब यदि तपाईँले एलसिएम लिनुभयो भने 625 एलसिएम आउँछ, यहाँनिर 676 हुन्छ र यसबाट हामी 625 माइनस गर्छौँ है, यसले यसलाई मल्टिप्लाई हुन्छ। सो हेर्नु सकि नै लाग्यो, यो पनि त्यति सजिलो त छैन, स्क्वायर गर्ने नियम थाहा हुनु पर्यो तपाईँलाई। अगाडिवाला इजी नै हुन्छ, तपाईँलाई लागेको मात्र हो गाह्रो। मनमा नै सोच्नु होला A plus B plus AB by 100 गर्ने हो भने कसो 8.16 फास्ट निकाल्न सकिँदैन। अब 8.16% of 2500 गर्नु त छ है, त्यति त हो काम भएन त यो तरिका योभन्दा छोटो। अब 2500 इन्टु घटाउनु पर्यो हामीले, 6बाट 5 घट्यो 1 भइहाल्छ, 7बाट 2 घट्यो 5 भइहाल्छ, 51 आउँछ, तलपट्टि 625 हुन्छ। काट्न सुरु गरौँ, 25ले 25 चोटि, 25ले 100 चोटि, ठिक, फेरि 25ले 4 चोटि। अब 4 इन्टु 51 गर्ने हो भने 204 नै तपाईँको एन्सर आउँछ। जसरी निकाल्नुहोस्, 204 is the final answer, ठिक। Question number 6. If the difference between CI and SI for 2 years at the rate of 10% per annum is rupees 5, find the principal भन्दैछ। हामीलाई यहाँनिर CI र SI बीचको डिफरेन्स दिएको छ 2 सालको, त्यो पनि रुपियाँ 5 दिएको छ, 5 रुपियाँ, र रेट दिएको छ हामीलाई 10%। त्यसो भए प्रिन्सिपल के हुन्छ? कहिले पनि तपाईँलाई CI र SI बीचको डिफरेन्स दिएको छ 2 इयर्सको, त्यसो भए तपाईँले कुन सर्टकट लगाउनु पर्ने हुन्छ भन्दाखेरि difference is equal to P bracket R by 100 को स्क्वायर। हमेसा यो सर्टकट लगाएर हिसाब गर्नु होला। डिफरेन्सको ठाउँमा कति राख्ने? 5 रुपियाँ, किनभने दिएकै त्यही छ। प्रिन्सिपल अननोन, थाहा छैन हामीलाई। रेट कति दिएको छ? 10, 10 लेख्नु होला, पर्सेन्टेजको 100 तलपट्टि अलरेडी छ। सो 10 बाई 100 को स्क्वायर गर्ने, अनि यहाँनिर 0 0 काटिदिनुहुन्छ, 5 जस्ता हो त्यस्तै, पी जस्ता हो त्यस्तै, यो भयो 1 बाई 10 को स्क्वायर। अब डाइरेक्टली तपाईँले थाहा पाइसक्नुभयो होला एन्सर कति हुन्छ, किनभने 1 को स्क्वायर 1 हुन्छ, 10 को स्क्वायर 100 हुन्छ, यो 100ले 5लाई मल्टिप्लाई पनि त होला। त्यसो भए प्रिन्सिपल भनेको 500 रहेछ। Option D is the right answer है त। सर्टकट्सहरू कपीमा राम्रोसँग टिप्दै जाने र बुझ्दै पनि जाने, कुन अवस्था या कुन कन्डिसनमा यो सर्टकट एप्लाई गर्ने। अब यस्तो सोचेर आफै नबनाउनु होला कि सर 3 इयरको यदि दिइदियो भने यहाँ पावरमा 3 हुन्छ कि, त्यस्तो हुँदैन। 3 इयरको लागि अलिकति डिफ्रेन्ट मेथड हुन्छ, यो सर्टकट केवल 2 इयरको लागि हो, ठिक छ। क्वेसन नम्बर 7 एकदम सजिलो तर इम्पोर्टेन्ट छ। The interest rate that doubles a sum in 10 years is भन्दैछ। हामीले एउटा यस्तो इन्ट्रेस्ट रेट पत्ता लगाउने जसले प्रिन्सिपललाई 10 इयर्समा डबल गर्न सकोस्। यसको मतलब यदि तपाईँले 100 रुपियाँ जम्मा गर्नु भएको छ भने आफ्टर 10 इयर्स, 10 इयर्स पछि तपाईँको एकाउन्टमा 200 बन्नु पर्यो। यो हो प्रिन्सिपल, यो हो एमाउन्ट। यो दुईवटा बिचको डिफरेन्स जो हुन्छ 100 रुपियाँ, त्यसलाई हामी यहाँनिर सिम्पल इन्ट्रेस्ट या इन्ट्रेस्ट भन्छौँ। यस्तो क्वेसनमा तपाईँले सिम्पल इन्ट्रेस्ट नै बुझ्ने हो। जबसम्म क्वेसनमा तोकेर कम्पाउन्ड भन्ने वर्ड इस्तेमाल गर्दैन तबसम्म हामीले त्यसलाई सिम्पल इन्ट्रेस्ट नै बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो अब तपाईँ यो वाला क्वेसनलाई यसरी 100, 200, 100 मानेर पनि सल्भ गर्न सक्नुहुन्छ। रेट निकाल्ने तरिका के हुन्छ? रेट निकाल्ने तरिका हुन्छ simple interest into 100 divided by PT। तपाईँ एसआईको फर्मुला पनि लेखेर गर्न सक्नुहुन्छ, पिटिआर बाई 100, केही छैन। यसलाई मोडिफाई गर्ने भने यो बनिहाल्छ। एसआईको ठाउँमा 100 रुपियाँ राख्नु होला है, 100 रुपियाँ मल्टिप्लाई बाई 100, प्रिन्सिपल पनि 100, टाइम भनेको 10, 100 र 100 काटिन्छ, अनि 100लाई 10ले भाग गर्ने भने 10। यसको मतलब इन्ट्रेस्ट रेट कति रहेछ? 10%। Option C right answer हो। तर यो फर्मुला लगाउनु पर्ने आवश्यकतै छैन, तपाईँले खालि यति मात्र सोच्ने र बुझ्ने हो। कहिले पनि यहाँनिर यो डबल भन्ने वर्ड इस्तेमाल गरेको छ भने डबलको मतलब हुन्छ 100% इन्ट्रेस्ट। डबलको मतलब हुन्छ तपाईँले जति प्रिन्सिपल जम्मा गर्नुभएको थियो त्यति नै ब्याज पाउनुभयो। जस्तै 100 रुपियाँ जम्मा गर्नुभएको थियो भने ब्याङ्कले पनि तपाईँलाई थप 100 रुपियाँ दिइदियो भने 100 प्लस 100 जोडेर 200 भएन त डबल। यसको मतलब डबल भनेको हमेसा 100% इन्ट्रेस्ट हो। अब यो 100% इन्ट्रेस्ट कमाउन तपाईँलाई 10 साल लागिरहेछ भने एक सालमा तपाईँले कति ब्याज पाउनुभयो होला? त्यही नै रेट हो। सो 100 पर्सेन्टेजलाई सिधा हामीले 10ले भाग गरिदिने हो र 10% तपाईँको एन्सर आइहाल्छ। यसरी सोच्ने है त। अब डबलको सट्टामा ट्रिपल भनिदिएको भए ट्रिपलको मतलब बुझ्नु होला। ट्रिपलको मतलब तपाईँको दिमागमा 3 गुणा त आउनु पर्यो, तर 3 गुणा भनेको एमाउन्ट हुन्छ। म कुरा गर्दैछु इन्ट्रेस्टको। इन्ट्रेस्ट भनेको हमेसा एमाउन्टबाट प्रिन्सिपल घटाएर बाँकी रहेको पैसा हो, ठिक छ। सो ट्रिपल भन्नुको अर्थ के हुन्छ? तपाईँले 200% ब्याज कमाउनु भयो। 200%, 100% त तपाईँको आफ्नो प्रिन्सिपल हुन्छ, त्यसमा 200% ब्याज जोडिदिने हो भने भएन त तपाईँको 300% अथवा 3 गुणा। त्यसैले ट्रिपलको मतलब हुन्छ 200% इन्ट्रेस्ट हो। र यही क्वेसन भएको भए ट्रिपलमा 200%लाई हामी 10ले भाग गरिदिन्थ्यौँ। यसको मतलब 20 वर्षमा हाम्रो पैसा 3 गुणा हुन्छ। यसरी सोच्नु होला, ठिक छ। अलराइट, यो चाहिँ एक्जाममै आएको क्वेसन हो। 8 नम्बरको, Ramesh invested a sum of money at simple interest at a certain rate of interest for 3 years. Had it been invested at a 4% higher rate, it would have fetched rupees 480 more. Find out the principal amount that was invested by Ramesh. So रमेशले 3 वर्षको लागि आफ्नो पैसा लगानी गरेको छ। एउटा सर्टेन रेट हो हैन, त्यो रेट हामीलाई दिएको छैन। सेकेन्ड पार्ट अफ the क्वेसनले के भन्छ, यदि त्यो रेटभन्दा 4% बढीमा इन्भेस्ट गरेको भए उसले 480 रुपियाँ बढी ब्याज कमाउँथ्यो। त्यसो भए बताउनु पर्यो कि प्रिन्सिपल कति हो। सो यो क्वेसन हेर्नमा जति कम्प्लिकेटेड छ त्यति नै सजिलो छ। यहाँनिर तपाईँले खालि यति मात्र बुझ्ने हो कि यदि उसले 4% बढी ब्याजमा इन्भेस्ट गरेको भए 3 वर्षमा 12% एक्स्ट्रा इन्ट्रेस्ट पाउँथ्यो कि पाउँथेन? एक सालमा 4% बढी, यसको मतलब उसले त 3 सालसम्म लगानी गरेको हो नि त। त्यसो भए 3 सालमा टोटल 4% इन्टु 3 बराबर 12% हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो, राइट? यो 12% के हो? यो 12% भनेको एडिसनल इन्ट्रेस्ट हो, एडिसनल अथवा बढी ब्याज हो, एडिसनल इन्ट्रेस्ट, एडिसनल एमाउन्ट पनि भन्न सक्नुहुन्छ, एउटै चिज हो। तर क्वेसनमा यही एडिसनल एमाउन्ट 480 दिएको छ। यसको मतलब 12% जो 4 इन्टु 3 गरेर आएको छ हाम्रो, त्यसकै भ्याल्यु हामीलाई रुपियाँमा 480 दिएको छ। सो 12%को भ्याल्यु 480 हुन्छ भने बताउनु पर्यो 100%को भ्याल्यु कति हुन्छ, त्यही नै प्रिन्सिपल हो। त यो त इजी भइहाल्यो, युनिटरी मेथड लगाउने। 12% बराबर 480 हुन्छ भने 1% बराबर कति हुन्छ? 480 डिभाइड बाई 12 हुन्छ, ठ्याक्कै काट्ने भने 40 हुन्छ। त्यसो भए 100% बराबर कति हुन्छ? 40 इन्टु 100 हुन्छ, अर्थात् 4000 हुन्छ। सो 4000 हाम्रो प्रिन्सिपल रहेछ। Option B is the right answer. Question हेर्नमा complicated लाग्छ तर केही पनि छैन। सो लजिक बुझ्नु होला। 4% हायर रेट मतलब 4% थप ब्याज, एक सालमा 4% थपको मतलब हुन्छ 3 सालमा 12% थप। तर क्वेसनले भन्छ कि तपाईँले 480 रुपिस बढी कमाउनु भएको छ। सो पर्सेन्टेजमा कुरा गर्दाखेरि 12% हो, रुपियाँमा कुरा गर्दाखेरि 480 रुपिस हो। सो 12% भनेको 480 हुन्छ भने 1% भनेको 40 हुन्छ, 100% भनेको 4000 हुन्छ। यही नै हाम्रो प्रिन्सिपल हो। एकदम ब्युटिफुल मेथड र सर्टकट टेक्निक।
ठिक। ल, अब चाहिँ हामी सिपिएसपीमा प्रवेश गरिसक्यौँ। So what is the mark price of an article? So यसमा हामीले अङ्कित मूल्य मार्क प्राइस निकाल्नुपर्ने एउटा आर्टिकलको। If after allowing 9% discount a customer pays ₹1820 for it. So एउटा आर्टिकल छ, त्यसको कुनै मार्क प्राइस रहेको होला, तर बेच्ने बेलामा 9% डिस्काउन्ट दियो त्यसमा। त्यसो भए बताउनुहोस् कस्टमरले त्यसको लागि कति पे गर्यो, अथवा हामीले सेलिङ प्राइस निकाल्नु छ। पसलेको लागि सेलिङ प्राइस भयो, किन्नेवालाको लागि कस्ट प्राइस भयो। सो एउटै चिज हो, सेलिङ प्राइस हामीले निकाल्ने, ठिक छ। सो एकदम सिम्पल फन्डा छ, हेर्नुहोस्। 9% डिस्काउन्ट दिनुको मतलब 91% बाँकी रह्यो होला, ठिक छ। 100बाट 9 घटाइदिनुहोस्, 91% बाँकी रह्यो। 91% अफ मार्क प्राइस, यो मार्क प्राइसको 91% नै 1820 हो। सो हामीले कसरी लेख्ने, सिधा सिधा हो, 91% अफ मार्क प्राइस बराबर 1820 हो। सो 9% डिस्काउन्ट दिन साथ बाँकी रह्यो 91%। यो बाँकी रहेको हमेसा मार्क प्राइसको हुन्छ है त। सो मार्क प्राइसको 91% भनेको 1820 हो। सो यहाँबाट यदि हामीले मार्क प्राइस निकाल्नु छ भने अब सजिलो भएन त। 91% भनेको 91/100 हुन्छ, मार्क प्राइस जस्ता हो त्यस्तै हुन्छ, यता 1820 हुन्छ। 91ले 1820लाई ठ्याक्कै 20 चोटि जान्छ, 91 टू जा 182 हुन्छ नि त। अनि 20 इन्टु 100 गरिदिने हो भने मार्क प्राइस कति हुन्छ त यसको? 2000 रुपियाँ हुन्छ, 2000। So option B is the right answer है त। Question number 10, an article is sold at a loss of 10%. एउटा वस्तुलाई हामीले 10% नोक्सानमा बेचिसक्यौँ। Had it been sold for ₹20 more, यदि त्यसलाई हामीले 20 रुपियाँ बढीमा बेचेको भए, थपेर 20 रुपियाँ थपेर बेचेको भए, there would have been a gain of 10%, हामीलाई 10% नाफा हुन्थ्यो। त्यसो भए सिपी कति रहेछ त है? त्यो आर्टिकलको कस्ट प्राइस हामीले निकाल्नु पर्ने। एकदम राम्रोसँग सुन्नुहोला, योभन्दा सर्टकट तरिका हुनै सक्दैन, त्यसले ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला यस्तो टाइपको क्वेसनलाई कसरी सल्भ गर्ने। फर्स्ट सिचुएसन के छ भन्दाखेरि हामीले एउटा आर्टिकल जसको कस्ट प्राइस केही रहेको होला, त्यसलाई हामीले 10% लसमा बेच्यौँ। 10% लस भन्ना साथ तलपट्टि एरो यसरी दिएर बुझ्नुहोस् होइन। 10% लसमा तपाईँले बेच्नुभयो, यहाँनिर कुनै सेलिङ प्राइस त्यसको रहेको होला है। म SP1 लेखिदिन्छु, यो सेन्टरवाला लाइन चाहिँ सिपी हो। सिपीभन्दा 10% लसको मतलब तल गएर तपाईँले त्यसलाई बेच्नुभयो। अब क्वेसनले के भन्छ भन्दाखेरि तपाईँले यतिमा नबेचेर यसमा प्लस 20 रुपिस, 20 रुपियाँ बढाएर बेचेको भए तपाईँलाई 10% नाफा हुन्थ्यो। अब नाफा भनेपछि त माथि जानु पर्ला नि त सिपीभन्दा, सो 10% नाफा हुन्थ्यो। यसको मतलब हामी यहाँ पुग्छौँ। यो दुईटा, यो SP2 हो है त, यो SP2 हो। यो सेलिङ प्राइस र यो सेलिङ प्राइस बिचको जो अन्तर छ, डिफरेन्स छ, त्यो भनेको 20 रुपिस हो, ठिक छ। सो अब यसलाई हामीले कसरी सल्भ गर्ने? तपाईँ यो ग्याप नाप्नुहोस्, अरू केही गर्ने होइन, यो ग्याप मात्र निकाल्ने हो। तपाईँले पर्सेन्टेजमा निकाल्नुहोस् पहिला, रुपियाँमा त थाहा छ हामीलाई कि सेलिङ प्राइस 2 र सेलिङ प्राइस 1 बिचको अन्तर भनेको 20 रुपियाँ हो। तर पर्सेन्टेजमा कति हो? पर्सेन्टेजमा 10% माथि 10% तल, 0% नभन्नु होला है त, यही त गल्ती हो। माथि 10% तल 10% भनेपछि यो पुरै ग्याप तपाईँको 20% हुन्छ, जोड्नुपर्छ हामीले, भले त्यो नेगेटिभ पोजिटिभ किन नहोला, नम्बर मात्र हेर्ने हामीले र ग्याप हेर्नुपर्छ होइन। जस्तै मान्नुहोस् तपाईँ यता साइडमा 5 किलोमिटर हिँड्दै हुनुहुन्छ र त्यस पछाडि तपाईँले यता साइडमा पनि 5 किलोमिटर हिँड्नुभयो भने तपाईँले टोटल हिँडेको दूरी त 10 किलोमिटर होला नि त, कि जिरो भनिदिनुहुन्छ साइड अपोजिट भएको हुनाले? जिरो त हुँदैन होला, टोटल डिस्टेन्स त 10 किलोमिटर हो। त्यसैले यहाँनिर माथि 10 र तल 10 को मतलब हामीले यो ग्याप हेर्ने हो, ग्याप भनेको 20% हो। सो टोटल ग्याप कति क्रिएट भइरहेछ? 20%। यही 20%को भ्याल्यु 20 रुपियाँ दिएको छ हामीलाई। सो 20% बराबर 20 रुपियाँ हुन्छ भने 100% बराबर कति हुन्छ त्यो हाम्रो एन्सर हो। सो यो त एकदम सजिलो छ, 20% भनेको 20 हो भने 100% भनेको त 100 होला। एकदम क्लियर कट कुरा, 20 भनेको 20 हुन्छ भने 100 भनेको कति हुन्छ त? 100। सो 100 रुपिस भनेकै हाम्रो कस्ट प्राइस हो। सो जहाँनिर छ टिक लगाइदिनुहोस्, option A is the right answer. ठिक छ, यसरी हामीले ग्याप मेथडको युज गर्ने हो यदि यस्तो टाइपको क्वेसन आयो भने। ध्यान दिनु होला क्वेसन कस्तो आएपछि कसरी सोच्नुपर्छ भन्ने चिज, ठिक। Question number 11, if CP of 20 articles is equal to SP of 16 article, what is the profit percentage? यदि 20वटा वस्तुहरूको कस्ट प्राइस बराबर 16वटा वस्तुहरूको सेलिङ प्राइस छ भने प्रफिट पर्सेन्टेज कति हुन्छ? जाहेर कुरा प्रफिट नै हुन्छ यसमा, किनभने किन्ने बेलामा तपाईँले बढी किन्नु भएको छ, है। जस्तै मान्नुहोस् 100 रुपियाँमा तपाईँले 20वटा सामान किन्नुभयो र बेच्ने बेलामा 100 रुपियाँको 16वटा मात्र बेच्दै हुनुहुन्छ भने 4वटा वस्तु बराबरको त तपाईँलाई प्रफिट भएको होला नि त, नाफा भएको होला। सो बस यही फोरको आधारमा हामीले एन्सर निकालिदिने हो। सो कहिले पनि यस्तो क्वेसन आयो भनेपछि कसरी सल्भ गर्ने, हामीले डाइरेक्ट एक लाइनमा पनि निकाल्न सकिन्छ। तपाईँ सिधा सिधा 20 माइनस 16 गर्नु होला। यो सिपीसँग रहेको जो नम्बर हुन्छ त्यसबाट तपाईँ यो एसपीसँग रहेको नम्बर घटाउनु होला, 20 माइनस 16, र डिभाइड गर्दाखेरि एसपीसँग रहेको चिज जो छ, एसपीसँग रहेको जो नम्बर हुन्छ त्यसले भाग गर्नु होला, सिपीसँगवाला होइन, एसपीसँग रहेको नम्बरले भाग गर्ने हो र इन्टु 100 गर्नुहुन्छ, ठिक छ। सो 20 माइनस 16 भनेको 4 हो, 4 बाई 16 इन्टु 100 गरिदिने हो भनेपछि ठ्याक्कै तपाईँको 25% आउँछ। So 25% option B right answer हो। तर थोडा अब बढी राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यसलाई यसरी बुझ्नुहोस्, हेर्नुहोस्। जस्तै यहाँनिर सिपी अफ 20 आर्टिकल भनेको छ भने मनमा नै तपाईँ 20 सिपी भनेर सोच्नुहोस्। CP of 20 article equal to SP of 16 आर्टिकललाई तपाईँ 16 एसपी भनेर लेख्नुहोस्, ठिक छ। अब तपाईँ सिपी र एसपीको रेसियो निकाल्नुहुन्छ। सो यो एसपीलाई यता ल्याउने, 20लाई यता लैजाने, यो बन्छ हाम्रो CP by SP is equal to 16 by 20 बन्छ। र यदि काटिदिने हो भने 4 4 जा 16, 4 5 जा 20, सो क्यान्सलेसन गरेर 4 बाई 5 आयो। यसको मतलब यदि कस्ट प्राइस 4 रुपियाँ हो भने सेलिङ प्राइस भनेको 5 रुपियाँ हो। सो यो बिचमा प्रफिट कति छ, डिफरेन्स कति छ या प्रफिट कति छ, 1 रुपियाँ प्रफिट भयो कि भएन? 5बाट 4 घटाएर 1 रुपियाँ हुन्छ कि हुन्न? हुन्छ। अब यही प्रफिटको पर्सेन्टेज निकाल्नु छ भने के हुन्छ तरिका, माथि प्रफिट लेख्ने, तलपट्टि हामी सिपी लेख्छौँ। त यहाँनिर सिपीको सिधामा 4 छ कि छैन, त्यसैले तलपट्टि 4 इन्टु 100 गर्नुहुन्छ भने 25% तपाईँको ठ्याक्कै एन्सर आउँछ। सो हामी यसरी रेसियो मेथड पनि लगाउन सक्छौँ, नत्र सर्टकट छँदैछ। 20 माइनस 16 गर्ने, मेन कुरा डिभाइड गर्दाखेरि यो एसपीसँग रहेको जो यो नम्बर छ यसले भाग गर्नु होला हमेसा है त। चाहे यहाँनिर लस पर्सेन्टेज सोध्ला, लस सोधेको छ भने पनि एसपीसँग रहेको नम्बरले नै डिभाइड गर्नुपर्ने हुन्छ हामीले, ठिक छ। Question number 12, an article was sold for rupees 1200 at a loss of 20%. Find the CP of the article. एकदम सजिलो छ। एउटा आर्टिकललाई हामीले 1200मा बेच्यौँ, सोल्ड भन्दैछ, मतलब यो 1200 सेलिङ प्राइस हो, लस भएको छ 20 पर्सेन्टेजको। सो 20% लस हुने बित्तिकै दिमागमा ल्याउनुहोस् कि तपाईँले केवल कस्ट प्राइसको 80% मात्र प्राप्त गर्नुभयो, 20% त नोक्सान भइहाल्यो। त्यसो भए 80%, 100बाट 20 घटाएर 80% अफ कस्ट प्राइस मात्र हामीले रिसिभ गर्न सक्यौँ र यही 80% अफ कस्ट प्राइस भनेको 1200 हो, ठिक छ। सो हामीले कति लेख्ने, 80% अफ सिपी बराबर 1200 लेखेर सिम्प्लिफाई गर्ने हो। तपाईँ डाइरेक्टली यदि फ्रेक्सनल कन्भर्जन गर्न सक्नुहुन्छ भने 80% भनेको 4 बाई 5 हुन्छ है त। 80 बाई 100 लेखेर काट्न सक्नुहुन्छ, केही फरक परेन है। अनि यतापट्टि 1200 छँदैछ। अब सिपी निकाल्नको लागि 5ले मल्टिप्लाई हुन्छ, 1200 इन्टु 5 र यो 4ले चाहिँ डिभाइड हुन्छ। सो 4 3 जा मतलब 300 भयो, 300 इन्टु 5 1500 भयो। सो 1500मा हामीले किनेका रहेछौँ। Option A is the right answer, ठिक छ। ओके, अब चाहिँ पर्सेन्टेजसँग रिलेटेड छ क्वेसनहरू। So question number 13, two candidates contested in an election. दुईवटा उम्मेदवारहरूले एउटा चुनाव लडे। The winning candidate got 50% votes and won by 88 votes. If 58 votes were declared invalid, 58वटा मतहरू यदि बदर भएको छ भने find the total number of votes polled in the election. त्यो इलेक्सनमा खसेका कुल मतहरू कति हुन्छ यो हामीले निकाल्ने। हेर्नमा एकदम कम्प्लिकेटेड लागिरह होला कि कहाँ 54%, 88, 58 के हो के हो भन्ने होला। त्यसैले तपाईँले खालि यति यसलाई यसरी सिम्प्लिफाई गरेर बुझ्नुहोस् क्या। यो पहिलो उम्मेदवार हो, यो दोस्रो। पहिलोवालाले 54% मत प्राप्त गर्यो रे, ठिक छ। सेकेन्डवालाले 46% प्राप्त गरेको होला कि नहोला, किनभने दुईटालाई जोडेर 100% हुनुपर्छ। अब यो दुईटाको डिफरेन्स अन्तर कति हुन्छ, अन्तर 8% होला कि नहोला, 8% हुन्छ। यसको मतलब हामी भन्न सक्छौँ कि यो जित्नेवालाले 8% बढी मत प्राप्त गरेको छ। तर क्वेसनले भन्छ कि 88 भोट बढी प्राप्त गरेको छ। सो अब दिमाग लगाउनुहोस् कि पर्सेन्टेजमा 8 हो, नम्बरमा 88 हो। सो 8% भनेकै 88 हो, यसरी बुझ्नुहोस्। 8% भनेको 88 हुन्छ भनेपछि पहिला 1%को भ्याल्यु निकाल्नु। 1% भनेको कति हुन्छ, 1% भनेको 88 बाई 8 अथवा 11 भोट हुन्छ। त्यसो भए 100% भनेको कति होला, 100%को मतलब 11 इन्टु 100 अथवा 1100 भोट हुन्छ है। 1100, यहाँ अप्सनमा 1100 पनि छ, तर 1100 राइट एन्सर होइन। 1100 भनेको तपाईँको के हो, 1100 भनेको हाम्रो भ्यालिड भोट्स हो, भ्यालिड भोट्स।
सदर मतहरू हुन्। तर यहाँनिर त 58 मत बदर पनि त भएको छ। त्यसो भए 1100मा 58 जोडेर 1158 जो आउँछ, यो हुन्छ हाम्रो total number of votes polled। ठिक छ, टोटल नम्बर अफ भोट भनेपछि यो बदर मत पनि जोडिन्छ। यदि यहाँनिर total number of valid vote भनिदिएको भए केवल 1100 एन्सर हुन्थ्यो। त्यसैले 1158 is the right answer। ठिक छ, यसरी हामीले गर्ने। Okay, question number 14। A man's salary is first increased by 20%. एउटा व्यक्तिको तलब सुरुमा 20 पर्सेन्टेजले बढ्यो and then decrease by 10% र त्यसपछि 10 पर्सेन्टेजले घट्यो। सुरुमा बढेको छ, त्यसपछि घटेको छ। What is the overall percentage change in his salary? त्यसो भए उसको तलबमा कुल कति प्रतिशतको परिवर्तन या चेन्ज आयो? सो कहिले पनि यस्तो टाइपको क्वेसन दियो दुईवटा पर्सेन्टेजमा, जहाँनिर सुरुमा बढेको छ या घटेको छ, जे पनि हुनसक्छ, त्यसपछि अर्कोवाला बढेको छ या घटेको छ, जे पनि हुनसक्छ। मेन कुरा दुईवटा पर्सेन्टेज तपाईँलाई दिनुपर्छ र यसमा हामी फेरि त्यही सक्सेसिभ पर्सेन्टेजको फर्मुला इस्तेमाल गरेर नेट रिजल्ट निकाल्न सक्छौँ। फर्मुला हुन्छ A plus B plus AB by 100। धेरै कामको फर्मुला छ है त। यस्तो टाइपको क्वेसनमा त यो रामबाण औषधि नै हो। भ्याल्यु राख्न जान्नु पर्यो। ए को भ्याल्यु 20 हुन्छ, प्लस 20, किनभने सुरुमा बढेको छ। बढ्नुलाई हामी प्लस साइनद्वारा रिप्रेजेन्ट गर्छौँ, घट्नुलाई माइनस साइनद्वारा। सो ए को ठाउँमा 20 लेख्ने, 20 मात्र लेख्नु होला, पर्सेन्टेज पछि लगाउँदा हुन्छ है त। 20 लेख्ने। बी को ठाउँमा भ्याल्यु राख्दाखेरि तपाईँ माइनस 10 राख्नुहुन्छ यसरी ब्राकेटमा, किनभने यो घटेको छ है। सेम यही काम यहाँनिर एबीमा गरिदिनुहोस्। ए भनेको 20 हो, बी भनेको माइनस 10 हो, अनि डिभाइड बाई 100 हुन्छ र यो पुरैलाई कोष्ठभित्र बन्द गरेर बाहिर पर्सेन्टेजको साइन, यो हुन्छ हाम्रो ओभरअल चेन्ज। अब 20बाट 10 घट्छ, यो 10 खुद भइहाल्यो, अनि 20 इन्टु माइनस 10 हुन्छ, यो माइनस 200 हुन्छ। माइनस 200लाई 100ले भाग गर्ने भने माइनस 2 होला कि नहोला? माइनस 2 हुन्छ। सो 10 माइनस 2 पर्सेन्टेज अर्थात् नेट इन्क्रिमेन्ट 8 पर्सेन्टेजको भएको रहेछ। प्लसमा आएको हुनाले 8% इन्क्रिज हुन्छ है त। सो जहाँनिर 8% इन्क्रिज लेखेको होला त्यही नै राइट एन्सर हुन्छ, अप्सन बी। यदि यहाँनिर माइनस 8 आएको भए तपाईँ 8% डिक्रिजवाला अप्सनमा टिक लगाउनुहुन्थ्यो। ठिक छ, यसरी हामीले सल्भ गर्ने, राइट। ओके, यो इन्ट्रेस्टिङ क्वेसन छ। If the price of a sugar is raised by 25%, then by how much percent should a person reduce his consumption of sugar so that his expenditure remains same? चिनीको मूल्य 25%ले बढ्यो भने खपत कति पर्सेन्टले कम गर्नु पर्ला ताकि हाम्रो कुल खर्च जो चिनीमा लागिरहेछ त्यो चेन्ज नहोस्, सेम रहनु पर्यो। ठिक छ, जस्तै मान्नुहोस् म पहिला चिनीमा 100 रुपियाँ खर्च गरिरहेको थिएँ भने अहिले पनि मैले 100 रुपियाँ खर्च गर्नुपर्छ, तर सिन्स चिनीको मूल्य बढेको छ त्यसो भए मेरो कन्जम्सन या खपत कम हुनु पर्यो। कति पर्सेन्टेजले कम हुनुपर्छ त्यो हामीले निकाल्ने। सो यस्तो टाइपको क्वेसनलाई सल्भ गर्ने फास्ट तरिका, पहिला तपाईँ पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्नुहुन्छ। सो 25% भनेको 25 बाई 100 हो। 25 बाई 100को मिनिङ 1/4 हुन्छ। यसरी काट्नुहुन्छ भने 1/4 हुन्छ। ठिक छ, अब यहाँनिर ध्यान दिनुपर्ने चिज के हो, यदि एक्सपेन्डिचर सेम भनेको छ र हामीले कन्जम्सनलाई रिड्युस गर्नुपर्ने छ भनेपछि यसको लजिक हुन्छ, तपाईँले सुरुमा 1 र 4लाई जोड्नुपर्छ, न्युमरेटर र डिनोमिनेटरलाई जोड्ने हो। सो 1 प्लस 4 जोडेर 5 लेख्नु होला यता साइडमा। र अब हामीले यहाँनिर रिक्वायर्ड पर्सेन्टेज, यो रेड्युस his consumption जो भनेको छ त्यसको प्रतिशत निकाल्नु छ भने तरिका हुन्छ, माथिको न्युमरेटर सेम हुन्छ, 1 नै हुन्छ, तलपट्टि चाहिँ यो 5 हुन्छ। 1 बाई 5 इन्टु 100 गरिदिनुहुन्छ भने 20% तपाईँको एन्सर आउँछ। सो चिनीको खपत 20%ले कम गर्नुभयो भने तपाईँको एक्सपेन्डिचर सेम रहन्छ। So option C is the right answer। ठिक छ, यसरी हामीले निकाल्ने हो सर्टकट तरिकाबाट, right. Question number 16. 40% of greater number is equal to 60% of smaller. If their sum is 150, then the greater number is भनेर सोधिरहेछ। सो एउटा ग्रेटर नम्बर छ, एउटा स्मलर नम्बर छ। मान्नुहोस् ग्रेटर नम्बरलाई एक्स भनिदियौँ हामीले, स्मलर नम्बरलाई वाई सोच्यौँ या भनिदियौँ। सो क्वेसनले के भन्छ, 40% अफ एक्स, ग्रेटर नम्बरको 40% बराबर 60% अफ वाई भनिरहेछ। अब 40% भनेको 2/5 हुन्छ है। डाइरेक्टली कन्भर्ट गर्न सिक्नुहोस्। 40 बाई 100 लेखेर काटेर खालि टाइम वेस्ट गर्नुभन्दा 40% भनेको 2/5 हुन्छ भनेर बुझ्नुहोस्। यतापट्टि एक्स छ, 60% भनेको बाई 5 हुन्छ अनि यतापट्टि वाइ छ। अब 5 र 5 क्यान्सल भयो। सो हामीसँग बच्यो 2x is equal to 3y भनेर बसिरहेछ। अब यहाँबाट तपाईँ x बराबर 3y by 2 पनि लेख्न सक्नुहुन्छ या y बराबर 2x by 3 पनि लेख्न सक्नुहुन्छ। त्यसपछि x plus y बराबर 150 गरेर कुनै एउटाको भ्याल्यु राखेर तपाईँ एन्सर निकाल्न सक्नुहुन्छ, तर म त्यो तामझाम तपाईँलाई सिकाउँदैन, तपाईँ यसरी गर्नुहोला। यसपछि तपाईँ सिधा सिधा x र y को रेसियो निकाल्नुहोस्। X र y को रेसियो हुन्छ 3/2। यो y लाई यता ल्याउने, 2 लाई यता लैजाने, त्यसो भए 3/2 हुन्छ। सो हामी भन्न सक्छौँ x र y को अनुपात या रेसियो रहेको होला 3:2। मतलब एउटा सङ्ख्या यदि 3 हो भने अर्को सङ्ख्या 2 हुन्छ। त्यसो भए यो दुईटालाई जोडेर कति हुन्छ? 5 हुन्छ कि हुँदैन? 5 हुन्छ। हामीले किन जोड्यौँ? किनभने क्वेसनमा सम बनेको छ, त्यसैले रेसियो जोड्नुहोस् पहिला। 3 र 2 जोड्ने भने 5 हुन्छ। हाम्रो अनुसार सम भनेको 5 हो, क्वेसन अनुसार सम भनेको 150 हो। त्यसो भए 5 ले 150 लाई रिप्रेजेन्ट गर्छ। त्यसो भए 1 ले कसलाई रिप्रेजेन्ट गर्ला? 1 ले 150 बाई 5 30 लाई रिप्रेजेन्ट गर्छ। 1 भनेको 30 हो भनेर बुझ्नुहोस्। क्वेसन जान्न चाहन्छ ग्रेटर नम्बर कुन हो? ग्रेटर नम्बर त हाम्रो अनुसार 3 हो नि त। त्यसो भए 1 भनेको 30 हुन्छ भने 3 भनेको कति हुन्छ? 3 भनेको 3 इन्टु 30 अर्थात् 90 हुन्छ। सो ठुलो सङ्ख्या 90 रहेछ। यदि सानो सङ्ख्या सोधेको भए हामी 2लाई 30सँग मल्टिप्लाई गर्थ्यौँ र 60 एन्सर बनिदिन्थ्यौँ। अहिलेको लागि 90, अप्सन सी राइट एन्सर हो। ठिक छ। ओके, अब चाहिँ रेसियोवाला क्वेसन छ यसमा 17 नम्बरमा two numbers are in the ratio 3:4। दुईवटा सङ्ख्याको रेसियो दिएको छ हामीलाई 3:4। 3 र 4लाई हामी सिम्प्लिफाई गर्न सक्दैनौँ, यसमा काट्ने लायक कुनै पनि सङ्ख्या छैन। यदि 6:10 भनिदिएको भए 2 3 जा 6, 2 5 जा 10, यसरी सुरुमा सिम्प्लिफाई गरेर लेख्नु पर्थ्यो है त। अनि तिनीहरूको HCF highest common factor 5 दिएको छ। 5 के हो? एचसीएफ हो। अब हामीलाई एलसिएम सोधिरहेछ। एलसिएम निकाल्ने सर्टकट भनिदिन्छु होइन। कहिले पनि दुईवटा सङ्ख्याको रेसियो दिएको छ जसमा केही पनि साझा छैन र एचसीएफ दिएको छ भने सबलाई मल्टिप्लाई हिर्काइदिनुहोस्। 3 into 4 into 5, 3 into 4 रेसियोबाट अनि यो इन्टु 5 भनेको एचसीएफ। त 60 जो तपाईँको एन्सर आउँछ, 4 3 12 इन्टु 5 60, त्यही नै तपाईँको एलसिएम हो। ठिक छ, सक्यो, 2 सेकेन्डवाला काम हो। Okay, question number 18. The length and breadth of a rectangle are in the ratio 4:3 and its area is 108 meter square. एउटा रेक्टेङ्गल अथवा आयतको लम्बाइ र चौडाइको रेसियो हामीलाई 4:3 दिएको छ र त्यसको क्षेत्रफल दिएको छ 108 मिटर स्क्वायर। त्यसो भए फाइन्ड इट्स पेरिमिटर, त्यसको परिमिति कति हुन्छ यो हामीले निकाल्ने। ठिक छ। सो लेन्थ र ब्रेथको रेसियो हामीलाई 4:3 दिएको छ भने हामीले लेन्थलाई एकछिनको लागि सपोज गर्ने हो 4x र ब्रेथलाई एकछिनको लागि सपोज गर्ने हो 3x। ठिक छ। सिधा सिधा 4 इन्टु 3 गरेर नगर्नु होला, हिसाब मिल्दैन। सो 4x 3x मान्नुहोस्। अब एरिया निकाल्ने तरिका के हुन्छ? लम्बाइ गुणा चौडाइ। एरिया भनेको 108 दिएको छ, लम्बाइ भनेको 4x हुन्छ, चौडाइ भनेको 3x हुन्छ। त्यसो भए यतापट्टि 108 भयो, यतापट्टि 12x square हुन्छ। सिधा सिधा मल्टिप्लाई गरेको भए 12 मात्र आउँथ्यो, यो एक्स स्क्वायर खै त आएको। ठिक छ। सो यहाँनिर हामीले एक्स मानेरै गर्नुपर्ने हुन्छ यसलाई। अब 108लाई 12ले भाग गर्ने हो पहिला, 9 बनिहाल्छ। यो 9 भनेको एक्स स्क्वायर हुन्छ भने यहाँबाट एक्सको मान कति हुन्छ? अन्डर रुट 9 हुन्छ, जसको भ्याल्यु हो 3। सो एक्सको भ्याल्यु 3 छ भने अब हामी 4x र 3x को मान निकाल्न सक्छौँ। लम्बाइ रहेछ 4x, 4x भन्नाले 4 गुणा 3 12 हुन्छ। चौडाइ रहेछ हाम्रो 3x, 3 गुणा 3 9 हुन्छ। सो यो लम्बाइ हो, यो चौडाइ हो। अब हामीलाई पेरिमिटर निकाल्न भन्दैछ। पेरिमिटर निकाल्ने तरिका 2 टाइम्स लम्बाइ प्लस चौडाइ। सो 2 टाइम्स लम्बाइ 12, चौडाइ 9, 12 र 9 21, 21 को डबल गरिदिने हो भने 42 मिटर हुन्छ, 42 meter. So option A is the right answer. ठिक छ, यसरी हामीले गर्ने है। Question number 19. In a 42 liter mixture, the ratio of milk and water is 4:3. How much water must be added so that the ratio becomes 4:5 भन्दैछ। सो यो क्वेसनले के भन्छ भन्दाखेरि सुरुमा ओरिजिनल लेखेँ है मैले, ओरिजिनल रेसियो कसको? मिल्क र वाटरको, दुध र पानीको ओरिजिनल रेसियो 4:3 छ। कति लिटर मिक्सचरमा? 42 लिटर मिक्सचरमा रहेको छ यस्तो है। अनि नयाँ रेसियो कति छ मिल्क र वाटरको? नयाँ रेसियो छ 4:5। त्यसो भए कति लिटर पानी थप्नु पर्ला, क्वेसन यो जान्न चाहन्छ, कति लिटर पानी थप्ने। ठिक छ। सो मेन कुरा तपाईँले सुरुमा बुझ्नुपर्ने, मिल्क र वाटरलाई जोड्ने हो भने टोटल बन्छ 42। सो 4 र 3 जोड्ने भने 7, यो 7 को भ्याल्यु 42 हो। सो 7 को भ्याल्यु यदि 42 हो भने 1 को भ्याल्यु 6 होला कि नहोला? 7ले भाग गरेपछि 42 बाई 7 6 हुन्छ। सो यसको मतलब 1 बराबर 6 हो। यो ध्यानमा राखिराख्नुहोस्, 1 भनेको 6 हो भनेर, ठिक छ। अब हेर्नुहोस्, म एकदम सर्टकट तपाईँलाई भन्छु, यहाँनिर ध्यान दिएर सुन्नु होला। यो ओरिजिनल रेसियोमा अगाडिपट्टिको 4 भनेको यो मिल्कलाई रिप्रेजेन्ट गर्ने पार्ट हो। नयाँ रेसियोमा पनि अगाडिपट्टि 4 नै छ, मतलब मिल्कवाला पार्ट चेन्ज भएको छैन। हामीले यहाँनिर पानीको मात्रा थपेका छौँ। 3बाट 5 भएको छ, हेर्नुहोस्, 3बाट 5 भएको छ भने 2ले बढ्यो कि बढेन? 2ले बढ्यो। 3बाट 5 भएपछि 2ले बढ्यो कि बढेन? बढ्यो। यदि 1को भ्याल्यु 6 हुन्छ भने 2को भ्याल्यु 12 होला कि नहोला? 1को भ्याल्यु 6 हुन्छ भने 2को भ्याल्यु त डेफिनेटली 12 होला। यसको मतलब हामीले थपेको पानीको मात्रा 12 लिटर रहेछ। Option D is the right answer. यसरी गर्ने हामीले एक्स मानेर पनि सकिन्छ, नसकिने होइन। एक्स मानेर गर्ने भएपछि तपाईँले यसरी गर्ने हो। मान्नु सुरुमा 4x litre milk छ, 3x litre water छ, यो दुईटालाई जोड्ने हो भने टोटल 42 लिटर बन्छ। यहाँबाट 7x बराबर 42 हुन्छ र एक्सको भ्याल्यु 6 आउँछ। यसको मतलब यो 6लाई यदि यहाँनिर राखिदिने हो भने 24 लिटर मिल्क, यो 6लाई यदि यहाँनिर राखिदिने हो भने 18 लिटर पानी रहेछ। अब क्वेसनले के भन्छ, यो 18 लिटर पानीलाई बढाउनु पर्यो, यसमा केही थप्नुहोस्। सो मान्नुहोस् यसमा हामीले वाई थपिदियौँ। सो मिल्क जस्ताको त्यस्तै, पानीको मात्रा 18 प्लस वाई भयो र अब यसको नयाँ अनुपात निकाल्दाखेरि तपाईँको 4/5 बनिरहेछ। क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्नु होला, वाईको भ्याल्यु 12 नै आउँछ। यसरी पनि गर्न सकिन्छ, तर योभन्दा यो तरिका त कहाँ हो कहाँ राम्रो छ, त्यसैले सर्टकट सिक्नुहोस् है त राम्रोसँग। ओके, यो भिडियोको last question, the ratio of present ages of mother and her daughter is 9:4। आमा र छोरीको वर्तमान प्रेजेन्ट एजको रेसियो 9:4 दिएको छ। 10 इयर्स अगो, 10 वर्ष अगाडि the ratio of their ages was 7:2। यो चाहिँ प्रेजेन्ट हो, लेखिदिन्छु है म, प्रेजेन्ट रेसियो। र 10 इयर्स अगो चाहिँ उनीहरूको उमेरको अनुपात 7:2 रहेछ। यो चाहिँ 10 इयर्स अगो। त्यसो भए क्वेसन जान्न चाहन्छ फाइन्ड their present ages, र जसको बारेमा क्वेसन छ त्यसैसँग सम्बन्धित आन्सर अप्सन पनि हुन्छ। सो यस्तो टाइपको क्वेसनलाई सल्भ गर्नुको लागि तपाईँले सबसे पहिला के गर्नुपर्छ, यो जो करेन्ट रेसियो दिएको छ प्रेजेन्ट एजको रेसियो, यो रेसियो कुन कुन आन्सर अप्सनमा म्याच गर्छ पहिला त्यसमा चेक गर्ने, ठिक छ। जस्तै मैले भन्न खोजेको 54 र 24, यसलाई काटेर हेर्नुहोस्, के यसलाई काट्दाखेरि 9:4 बन्छ या बन्दैन, त्यो हामीले हेर्ने है। सो पहिला 2ले काटौँ, 2 27 जा 2 12 जा, 3ले काटौँ, 3 9 जा 3 4 जा, बनिरहेछ यो। डाइरेक्टली 6ले पनि काट्न सकिन्थ्यो है, 6 9 जा 6 4 जा, 9:4 बनिरहेछ। क्वेसनले पनि त्यही भन्छ कि अहिले उनीहरूको उमेरको अनुपात 9:4 हो। यसको मतलब अप्सन ए राइट एन्सर हुन सक्छ। बीमा चेक गरौँ, 45 र 20, 5ले काटौँ, 5 9 जा 5 4 जा, यसमा पनि 9 र 4 आइरहेछ, यो पनि हुन सक्छ। थर्डवाला चेक गरौँ, 2 27 जा 2 14 जा, अब योभन्दा बढी काट्न सकिन्न, 27 र 14 आइरहेछ, यसको मतलब यो चाहिँ हुँदैन, अप्सन सी त कतै पनि राइट एन्सर हुँदैन। 36 र 16, 4 9 जा 4 4 जा, यसमा पनि आइरहेछ 9 र 4। सो हामीसँग ए बी र डी बचे, यो तिनवटा मध्ये कुनै पनि यसको सही एन्सर हुन सक्छ। अब कसरी थाहा पाउने? अब सबैबाट 10-10 वर्ष घटाएर चेक गर्नु पर्यो रेसियो 7:2 कसमा आइरहेछ। 10 इयर माइनस गर्नु, आमा र छोरी दुइटैको उमेरबाट 10-10 वर्ष घटाउने। सो 54बाट 10 वर्ष घटाएपछि 44 पुग्छ, 24बाट 10 वर्ष घटाउने हो भने 14 पुग्छ। अब तपाईँ काटेर हेर्नुहोस् कि यसमा 7:2 रेसियो बन्छ। 2 22 जा 2 7 जा, बनेन त, 22 बाई 7 बनिरहेछ, यो त पाई बनिरहेछ, भएन यो, ठिक छ, यो एन्सर भएन। 45बाट माइनस 10 गर्ने हो भने 35 हुन्छ, 20बाट माइनस 10 गर्ने हो भने 10 हुन्छ, 5ले काट्ने हो भने 5 7 जा 5 2 जा, 7:2 बनिरहेछ यसमा। यसको मतलब अप्सन बी नै यसको राइट एन्सर हुन्छ, बाँकीलाई चेक गर्नु पर्दैन। यदि तपाईँले लास्टवालालाई चेक गर्नुभयो भने पनि केही हासिल हुन्न, गरेर हेर्न सक्नुहुन्छ। 36बाट 10 वर्ष कम गरिदिने हो भने 26 हुन्छ, 16बाट 10 कम गर्ने हो भने 6 हुन्छ, 2 13 जा 2 3 जा 13:3 रेसियो आइरहेछ, जो कि सही जवाब होइन। त्यसले 45 र 20 नै तिनीहरूको प्रेजेन्ट एजेस हो। यसरी हामीले गर्ने, ठिक छ। ओके, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको सबै क्वेसन्स र लजिक तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम एन्ड अगेन आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.